सबजनाले देखिसक्यो त्यहाँ।
यता सुन्स्यो, जसले जित्छ त्यसले फकाउने। ल
के
गेम खेलौँ, जसले जित्छ त्यसले फकाउने। हामी जसले हार्छ त्यसले
मलाई फकाउनु छैन, मलाई केही गर्नु छैन, मलाई फकाउनु पनि छैन, मलाई केही बोल्नु पनि छैन, म किन फकाउँ? कस्तो मान्छे
हामी न जसले हार्छ त्यसले फकाउने। ल जसले हार्छ त्यसले, ल है त,
जे भन्यो त्यही गर्नुपर्छ नि फेरि।
ल ल
तिमीले हार्यो भने मैले जे ल ल चल।
ल ल ल जसले गाइस जसले हार्छ त्यसले फकाउने। ल let's go.
तपाईँलाई प्लानिङ स्लानिङ गरेर लिएर आएको छ होला कि मान्छेहरू यहाँ पनि फेरि कठोर कठोर
ल पानी पियो, ल पानी पियो।
होला कि यहाँ फेरि आज औँला सौँला तिखारेर बसेको छ नि सबजना केटाहरू यहाँ, बुझ्यो कि बुझिन? अहिले तिमीलाई कसरी उसले गर्न लगाउँछु हेर्दै जाउँ न।
गाइस हामी हार्नु भएन गाइस, एक म्याच हरानी है मुझे। सबैजना डबल ट्याप गरिदिस्यो। किन हजुर नर्भस भइरह हो र? मैले जित्छु
नर्भस मलाई त्यस्तै भएको भनौँ न। अब यहाँ लाइभमा कति पछि आएको छु म, मान्छेसँग बोल्न मलाई अप्ठ्यारो भइरहेको छ। हुँदैन त 10-12 महिनापछि त्यो हराएको कथा हेर्ने कथामा त त्यहाँ गाउँ जाँदाखेरि त कति वर्षपछि जाँदाखेरि त नर्भस भइरहेको थियो। म त झन् 10 महिनापछि आएको मान्छे आफ्नै गाउँमा।
त्यही भएर
यो पनि बनाउनु पर्ने म पनि।
नर्भस चाहिँ भएको ए।
हल्का नर्भस हो त्यस्तो, त्यो म ऊ सेन्टी चाहिँ भएको होइन, सेन्टी होइन कि नर्भस चाहिँ भएको हल्का भनौँ न। My lord, के गर्ने अब त सकिँदैन। तिमीले त आज कसैले पनि सक्दैन कि, बुझेनौ आज। अँ
कसलाई? हजुरलाई? हजुरलाई?
अनि
अनि अब अहिले हेर्छु र मैले कसरी जित्छु। Guys everyone let's go guys, double tap गरौँ त।
सक्नेवालै छैन कि बुझेन आज। तिमीलाई म घुँडा टेकाउँछु टेकाउँछु,
I will win. You will see. You will see.
तिमीलाई म घुँडा टेकाउँछु टेकाउँछु, टेन्सन नलिऊ।
ल नै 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 गाइस हेर है तिमीहरू फेरि मेरो साइडबाट फ्लावर चाहिँ कम्प्लिट गरिदिनु प्लिज। हुँदैन नि फेरि, सक्दैन नि फेरि, अबलाई सक्दैन फेरि।
आज टेक्छु।
देख्छ देख्छ। खाना खाइसक्नु खाना?
कति खाएर बसेको।
ल ल गाइस के हो त यार, डबलै कम्प्लिट गर्दैन तिमीहरू।
खायो तिमीले खायौ?
मैले खाएको छैन।
त्यही त, अहिले घुँडा टेक्न सजिलो हुन्छ, पख न तिमीलाई म टेकाउँछु।
जित्ने हो अनि त्यहाँबाट कुरा हुन्छ, कुरा हुन्छ। डबलै कम्प्लिट भएन कि हाम्रो।
घर आएको र पुनर्वासमा म पुनर्वास आएको छैन ल गाइस। म अब बिस्तारै भनौँ न, अब एक दुई दिन त्यसरी लाइभ चाहिँ म डेली आउँदिनँ पहिला जसरी है, किनकि अहिले म गर्नुपर्ने छ। Thank you so much hope. अब
डेली आइसिनु, डेली आइसिनु।
म डेली होइन, म डेली आउँदैन होला, किनकि मेरो पनि छ भनौँ न, कामहरू भइरहेको छ। त्यसैले अब सबैजनाको आशीर्वाद होस्, सबैजनाको आशीर्वाद लागोस्, म दामी गर्छु, टेन्सन नलिनु है। त्यत्रो हजुरहरूको भरोसा छ, विश्वास छ भने म खतरा गर्छु। म कहिले पनि त्यस्तो उ चाहिँ गर्दैन, के भन्छ नि त्यसलाई,
हजुरहरूको त्यो एक्सपेक्टेसन।
एक्सपेक्टेसन चाहिँ कहिले पनि लो गर्दैन। म राम्रो गर्छु, टेन्सन नलिनु सबै है। हामी किनकि this is one family, म यहाँ यो कुरालाई रिप्रेजेन्ट गरेर आएको छु भनेपछि त है, मलाई पनि त भार छ, यत्रोजना मान्छेले आशा त राख्नुभएको छ मबाट पनि होइन त। एक्टिङ त हामी सिकिरहेको छु भनौँ न, अझै पनि म हल्का फुल्का।
अनि पातलो पनि भइसकेछ,
पातलो त म पहिलेदेखि थिएँ नि, पातलो पहिला थिएँ, आजभोलि स्लिम भएको छु हल्का फुल्का।
मोटाइसकेको थियो नि त बिचमा। पोजी पोजी के हो त्यो भनेको?
हजुर
यहीँ भनेको
तिमीले घुँडा टेक्नै पर्छ क्या आज, बुझेन? घुँडा टेकेर
हजुर आइसिन्छ क्या, कस्तो हजुरले नपत्ताइसक्यो भनेको के?
भन्छ ए
भने होइन भन्नु त, तर मलाई चेलीबेटीलाई चाहिँ मिल्छ नि भनेर।
चेलीबेटीलाई
चेलीबेटीलाई मिल्छ।
दिजु
आबा बोल्ने रे,
हेलो,
दर्शन
भाग्यमानी भए, सौभाग्यवती भए।
सन्चै होइसिन्छ।
सन्चै छु, अनि के छ खबर?
के बत्ती रे?
सौभाग्य।
ए यहाँको फेरि
के भएकोलाई भन्छ होइन र सौभाग्यवती।
कसैले एकजनाले मलाई यसको एन्सर दियो भने नि बिहे के
गाइज चेलीबेटीलाई इङ्ग्लिसमा के भन्छन् रे? यसलाई आएन रे, भर्खर सोध्न आइरहेको छ। चेलीबेटीलाई इङ्ग्लिसमा के भन्छन्? चेली एन्ड बेटी, सिस्टर एन्ड सिस्टर्स हो।
चेली त्यस्तो होला।
केटाहरू मान्छे
त्यो हुँदैछ।
के तिमीले के दिन्छौ यार, यो भएन यो त।
कोसँग यस्तो इङ्ग्लिसमा कन्भर्सेसन भयो?
ओइ के हो, हतडा सतडा आयो त टाउको फुट्यो है गाइस, बचाउ।
गयो ढल्क्यो ढल्क्यो जब तिमी
ओइ त बाहिर जा त, बाहिर जा, यहाँ त बाहिर जा, बाहिर जा।
Let's go! Let's go, let's go, let's go, let's go!
What is this?
हार्न हार्न
ओइ टाउको टाउमा हम्मरै हम्मर हानेको त तिमीले त मलाई।
Thank you so much. ल अनि घोडा कसले टेक्यो यहाँनिर? घोडा टेक्यो कसले? कसले घोडा टेक्यो? ल त के गर्ने त आज?
इन्टरनेटै गएको जस्तो फिल भयो त।
नाटक नगर्छु धेरै इन्टरनेट गयो भनेर।
ओइ के हो, पपुलर नम्बर वानमा त कुल बोय छिर्यो त लाइभमा।
अघि नै देखेको भइसक्यो हजुर सुरुदेखि।
लिग D2 number वानमा पनि कुल बोय नै आयो त आज।
ल सुन्छु त, आज केही नै गर्नु परेन हजुरलाई है।
हजुर
बस आज फर्स्ट डे हो, त्यही भएर केही पनि गराउँदिनँ म।
ठिकै छ ल, धन्यवाद। त्यति भएपछि के हो, पपुलर नम्बर वानमा पनि कुल बोय, लिग D2 number वानमा पनि कुल बोय, विकली ऱ्याङ्किङ वानमा पनि
छैन ऱ्याङ्किङमा त वानमा त छैन हजुर।
विकली ऱ्याङ्किङ वानमा पनि अबै होइन, पपुलर नम्बर वानमा भएपछि पुग्यो, अलिक दबदबा चाहिँ हुनु पऱ्यो। ओके गाइस, 11-11 भइसकेको छ। Let's go. धेरै पछि, धेरै गड ब्लेस you gang, सबैजनालाई गड ब्लेस you है।
ओके ओके ओके,
आज 11-11 धेरै पछि हामीले विस गर्नुमा गड ब्लेस you everyone. सबैजना राम्रोसँग बस्नु होला, सबैको फ्यामिली एकदम राम्रो होस्। I love your family सबैजना है। ओके, अनि के चाहिँ गराउँछौ त तिमी?
केही गराउँदिनँ आज हजुरलाई माफ, किनभने आज हजुरको फर्स्ट डे भएर।
ठिक छ त,
ल
माफ भन्दा नि मैले त अरू नै के गर्नु थाल्यो कि भन्ने भनेको, ठिकै छ।
मैले फकाउनेवाला भन्न लागेको थिएँ, एउटा सङ गाइदिन्छु भन्नलाई, गाइदिन्छ?
म किन फकाउने, मलाई फकाउनु जरुरी छैन। तिम्रो त्यहाँ मैले त्यस्तो देखिरहेको छु, तिमीले बरु मलाई क्लियरिटी दिनुपर्छ के हो यो कुरा चाहिँ भनेर।
त्यो त अनि त्यो त प्र्याङ्क गरेको भनिरहेको छु त अनि।
बेस्ट अफ थ्री भनिरहेको छ, ल बेस्ट अफ थ्रीले, ल
ल ल ल, वान मोर रे,
बेस्ट अफ थ्री खेल्छौ कि यो मात्रै खेल्छौ भन।
बेस्ट अफ थ्री। अब मैले एउटा जितिसकेँ, अब यो एउटा चाहिँ जित्यो भने बेस्ट अफ थ्री भएन। सुन्छु हजुर, मेरो लागि एउटा सङ गाइसिन्छ ल, किनभने हजुरको सङ कसैले पनि सुनेको छैन आज। First day first song for me. अब यो पालि त हार्छु मैले। ए सुनिहालौँ ल, अब मलाई केही न केही त गराइसिन्छ।
लामो लामो झगडा गरी दिन बिताउने सानो सानो कुरामा पनि तिमी रिसाउने रिसाउने। लामो लामो झगडा गरी दिन बिताउने। कहाँ हुन, कहाँ हुन तिमी सँगै सँगै बिताउने छ चाहना समय धेरै धेरै चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिन कस्तो तिम्रो।
सक्यो
भयो सक्यो, त्यतिभन्दा धेरै त हान्दिनँ।
ल, thank you so much, thank you guys. सँग पनि बिर्सिसा रहेनछ भन्ने कुरा हाम्रो प्रुफ भयो तिमीहरूलाई।
के अरे
सङ गाउन पनि बिर्सिसा रहेनछ भन्ने प्रुफ भयो भनेको क्या।
सङ त गाइदिइहाल्छु त म, सङ त तिमी भन न मात्र, भन न मात्र म मरिदिउँला।
यो गेम हजुरले जितिन्छ, अब मलाई के दिसिन्छ हो? अब माफ हो आज ल।
हो म त दिइहाल्छु त तिमीलाई त, म टेन्सन नल्याउ न।
माफ हो कि प्लिज के एउटा अब
म ताले ताले ऊ भन्ने गीतमा नाच्न लगाउँछु।
ल हजुर पनि नाचिन्छ है त मैसँग।
किन म किन नाच्नु तिमीसँग? के हो, हामी कसको बिएससीमा आइरहेको छौँ, जन्तीमा आइरहेको छौँ, सँगै नाच्नु त के होइन तिमीलाई म खतरा।
सँगै नाचौँ न एकचोटि।
सँगै यहाँ यत्रो टाइम भइसक्यो अरे। आज 7 million likes man. Thank you so much, thank you. Such a big love, such a big love man, such a big love,
Medicine welcome guys, everyone double tap.
such a big love.
सुन्छु न,
Thank you so much. मेरो हजुर
सँगै नाचौँ ल।
कस्तो नाच्न मन लाग्यो अहिले, सँगै त कसरी नाच्नु हौ यहाँ अहिले?
होइन सँग हजुर सँग लगाइछ नि, सँगै नाच्ने के हुन्न? तिजको सँग ल, तिज आउला नि त।
यसको कस्तो म धन्य कन्भिन्स भइसकेको थिएँ नाचौँ। म नाच्दिनँ, किन नाच्नु?
कन्भिन्स भइसक्यो, कन्भिन्स भइसक्यो भनेर त भने प्लिज नाचौँ न ल।
होइन यो तपाईँ तिमीले पहिला उ गर न, देखाऊ, त्यसपछि बल्ल म त तिमीलाई नचाइहाल्छु त अहिले दिलबर दिलबर, अनि त्यसपछि म जान्छु, किनकि यहाँ अलिक फोहोर पनि बढी भएको छ।
तिजको यता सुन्छु, यता सुन्छु, हाम्रो तिजको सङमा एउटा पनि डान्स आएको छैन, त्यही भएर सँगै नाचौँ न भनेको के हुन्न?
ओ भाइ कस्तो यो अलग किसिमको फ्यान्टेसी हो। कसरी
हाम्रो तिजको सङमा सँग अनि आएको छ त हाम्रो डान्स छ नि, छैन नि त। अरू अरू सँग यस्तो र त्यसले त्यसले मात्रै देखेको सबजनाले। आज तिजकोमा नि
तिम्रो आवाज झ्यारझ्यार झ्यारझ्यार आयो अरे,
कसरी
खै के
अहिले कस्तो आइरहेछ भन्छु त।
ठिक छ? स्न्याप हान्छ, स्न्याप बालै भएन कि तिमीहरू टेन्सन नल्याउनु। स्न्याप अहिले मलाई हतौडा चाहिँ टाउकोमा पर्नु भएन, त्यही हो।
होइन, स्नाइपै भए पनि म नाचिदिन्छु, नाच्नु चाहिँ, तर सँगै नाच्नु पऱ्यो ल।
किन सँगै छोडिदिउ पर्दैन चाहिँ स्न्याप स्न्याप भयो भने चाहिँ भयो नि।
हुन्छ भन्छु नि त नाच्नलाई चाहिँ। अघि त खुब नाचिरहेको छु त अनि
कोसँग नाचेको देख्यो अघि मलाई?
अघि के अरे माइला दाइ
केटासँग त नाचिहाल्छु त हल्का फुल्का डान्स, यहाँ भाइब मिलिसक्यो।
मसँग के भयो नि, म हजुरको साथी होइन अनि
लाज लाग्छ नि त हौ यहाँ।
के हुन्न के, मसँग लजाउनु पर्छ त हजुरलाई नि।
मम्मीले हेरिराख्नु भएको छ टिकटक यहाँ मेरो भाइ।
मम्मीले त झन् भन्छन् नाच छोरा नाच, के हुँदैन। Last second
चलो चलो होप
सँगै नाचौँ न प्लिज ल, तिजको सँगमा ल।
एमबिबी को
यस्तो प्लिज प्लिज भन्दा पनि कस्तो भइसक्छ।
care, thank you so much care. हो
सँगै नाचौँ ल, तिजको सँग लगाइस् ल।
नाच्ने दिँदैन कि तिमीलाई, जिस्केको मात्रै हो। कहाँ म अहिले राति राति अर्काको यहाँ छोरी छोरी नचाएर बस्छु त म, बुझेनौ? तिमीलाई म एउटा कुरा मात्रै दिन्छु,
के कुरा?
तिमीले मलाई 5वटा डिफ्रेन्ट युनिक स्टाइलमा, मलाई होइन,
कसलाई त?
यहाँ एउटा च्याटमा एकजना क्रिस भन्ने मान्छे छ, होइन होइन सुरेश, होइन कसको नाम चाहिँ लिउँ त म यार, उसलाई चाहिँ च्याटमा लेख त मेरो नाम कसको नाम लियो भनेर। राजेन्द्र, ल ल राजेन्द्र नाम राम्रो छ, राजेन्द्र नागेन्द्र नै, राजेन्द्र, राजेन्द्रलाई
म राजेन्द्रलाई केही पनि गर्नेवालै छैन। राजेन्द्रलाई
मैले भनेपछि किन गर्दैनौ यहाँ? मेरो त यो तिम्रो त अघि तिमीले भन्दाखेरि मैले गरेन।
त्यो त मैले मेरो लागि गाइछु भनेको थिएँ नि त, त्यही भएर अनि त म राजेन्द्रको लागि किन गर्ने त अनि?
राजेन्द्रको लागि गर्नै पर्छ तिमीले त्यो यो ऊ हो नरे अरे, नरेको लागि चाहिँ नगर्ने, नरे त नामै अर्कै छ, नरे नै। राजेन्द्रको लागि चाहिँ गर, नरे त अलि हाना डर लाग्ने जस्तो।
के चाहिँ गर्ने के चाहिँ गर्ने त नि, के गर्ने त अनि?
हजुर राजेन्द्रलाई 5वटा डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा तिमीले प्रपोज गर्नुपर्छ, अनि बल्ल म जान्दिन्छु तिमीलाई।
कसलाई प्रपोज गर भने क्या, कस्तो मान्छे
राजेन्द्रलाई, राजेन्द्र मेरो च्याटमा मेरो साथी हो, यहाँ च्याटमा आएको।
साथीसँग सक्दिनँ म।
मलाई नै गर नि त, के छ त?
म हजुरलाई नि गर्दिनँ अब, किन गर्ने? त्यो राजेन्द्रलाई गरेर ओइ ल हेर त, अचम्म रहेछ बा, राजेन्द्रलाई प्रपोज गरेर।
मागा चिम्म गरिदिन्छु बरु। ल
हजुर टोइलेटमा गएर बस्छु म त्यसो भए त्यति बेलासम्म।
तिमी यहाँ प्रपोज गर्ने, म चाहिँ टोइलेटमा गएर के गर्ने भन त?
कान्थ्यो नि। म गर्दिनँ कि हजुर, कस्तो होला राजेन्द्रलाई नभनेपछि अर्कै मान्छे त्यसो भए अरू केही।
टोइलेटमा गएर कहाँ कतातिर कान थुन्ने यहाँ? म अब यहाँ बसेर नि थुन्न सक्छु त कान्छा नि त टोइलेटमा।
इयरफोन लगाइछु त म, इयरफोन लगाइछु।
ल
भोलिबाट के के निस्किन्छ टक्क लाएर। राजेन्द्र, राजेन्द्र, I love you. कस्तो 3 तरिका 5 तरिकाले कसरी हुन्छ र मलाई थाहा नै छैन।
अर्को तरिका पनि हुन्छ, राजेन्द्र I love you यार, यो पनि हुन्छ। ल दोस्रो एउटा भयो।
म राजेन्द्रलाई भन्दिनँ क्या, मेरो चित्तै दुखेछ।
राजेन्द्र नभए गजेन्द्रलाई भन।
बरु म दिजुलाई भन्छु। छोडी, राजेन्द्रलाई नदिसके। को राजेन्द्र?
गजेन्द्रलाई भन त कि तेजेन्द्रलाई भन्छौ? दिपेन्द्र, भूपेन्द्र,
एउटा पनि नामै मन परेन अनि।
जितेन्द्र।
मन परेन नाम।
के भन्छौ त अब? तिमीलाई नामै मन पर्दैन। तिम्रो लागि अब खतरा विदेशी नाम निकाल्छु, पिटर।
पिटरको नाम किन लिएको के?
किन?
किनभने मेरो सानोमा एउटा पिटर भन्ने क्रस थियो।
देख्यौ गाइस, यस्तै हुन्छन् केटीहरू, यस्तै हो, बुझेको बुझेनौ? केटीहरू यस्तै हो, नेपाली नाम राजेन्द्र यस्तै।
मैले अच्छा, अहिलेसम्म म गर्दिनँ गर्दिनँ भन्दा चाहिँ गर कि गर भनेर यार अघि नै ल हेर, अघि नै मेरो कुरा सुन्छ न, मेरो कुरा सुन्छ।
सुन, मेरो कुरा सुन, मेरो कुरा सुन, यहाँ केटाहरू
अघि बब्लीलाई मैले एउटा ह्यान्डसम भन्दा चाहिँ के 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 भन्छन्, अहिले आफू चाहिँ अनि अरूलाई अरूलाई प्रपोज गर्न लगाइसिन्छ। अनि
एउटा कुरा भन्छु म, एउटा कुरा सुन नि तिमीले।
म सुन्नु छैन भन्छु।
नेपाली केटाहरूको नाम राजेन्द्र, गजेन्द्र, दिपेन्द्र, भूपेन्द्र, सबैको नाम, जितेन्द्र, सबैको नाम दिए, मन परेन। पिटर हान्ने बित्तिकै पिटर गयो जाने पिटर प्रिन्स। मैले भन्छु नि जहिले पनि तिम्रो नाम के भन्दाखेरि मैले पनि जहिले पनि पिटर प्रिन्सहरू के भन्छु। यो पिटर प्रिन्स यो यस्तो सुन्ने बित्तिकै त्यो पहिलाको बोयफ्रेन्ड त्यो कुरा निस्केको हेर न यार।
बोयफ्रेन्ड होइन, बोयफ्रेन्डै होइन कि क्रस हो मेरो।
पुग्यो। अनि हाम्रो जितेन्द्र, दिपेन्द्र, राजेन्द्र, भूपेन्द्रहरूलाई चाहिँ बनाउनै नहुने हो।
होइन, बनाउन हुने, तर मैले देखेकै छैन नि त, मैले पिटरलाई देखेको छु कि त्यही भएर हो।
नाममै खोज्छ, नाममै खोज्छ। मेरो नाम पनि के राख्दै थियो बाउले नाम? हेमराज। अनि हेमराज म त तिमीले त चिन्ता पनि चिन्दैन होला त्यसो भए। ल ठिक छ, हानबहादुर होइन, हानबहादुर, ल ठिक छ।
मनबहादुर।
ल म निस्किन्छु अब, म जान लाग्यो यार, म जानुपर्ने है। राम्रोसँग बस, गुड नाइट।
ल ल,
अब इन्डाइरेक्टली त्यहाँ फुलसुल दिएको अरे।
एकचोटि त नि।
ल लिइहालेँ त, लिइसकेँ तिम्रो फुल आइसक्यो तिम्रो। जादुगर पो हो त, यस्तो छडी घुमायो कि।
Okay, good night.
ल।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।